छु हजुरकै घर, हजुरकै घर, भन्दिनुस् दाइ सम्पर्क नम्बर डाली नुग्यो छरीले टेकेर। अब हामी दिनेछौँ ताजा अपडेट सहरदेखि गाउँघर, केवल तपाईँकै लागि हो वास्तविक खबर। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु ताजा अपडेट सहितको भिडियो लिएर। नमस्कार है, स्वागत छ तपाईँलाई।
नमस्कार। हजुर
के गर्दै हुनुहुन्छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
तपाईँको परिचय माग्छु सुरुमा म।
ठिक छ। मेरो नाम गणेश गन्धर्व हो।
हजुर
तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 म एउटा सारङ्गी उत्पादन समूहको अध्यक्ष।
हजुर। जस्तो यो सारङ्गी अहिले बिस्तारै हराउँदै गएको अवस्था पनि छ होइन, विदेशी बाजाहरूको बढी जमात छ, त्यसमा पनि तपाईँहरूले अझै संरक्षण गर्दै हुनुहुन्छ र संरक्षण होस् भन्ने उद्देश्यले हामी पनि आएका छौँ आज। तपाईँले सारङ्गी बजाउन थाल्नुभएको कति वर्ष भयो?
मैले यसलाई 25-30 वर्ष जति भयो।
हजुर, एउटा सारङ्गीको मिठो धुन सुनाइदिनुहुन्छ कि?
ल ठिक छ। म एउटा तारा देवीले गाएको गीतलाई गाउँछु।
हस्, हुन्छ।
यो हानि
मेरो नाम शालिग्राम गन्धर्व हो।
हजुर
सारङ्गी बाजा खासै गरी भन्यो भने सारङ्गी बाजाको बाजा भन्ने मात्रै चाहिँ यसको महत्त्व त मान्छेले आजैसम्म बुझेकै छैन। खास गरी सारङ्गी भनेको के चिज हो?
हजुर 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 हजुर।
यो सारङ्गी भनेको खास गरी भन्नुहुन्छ भने नेपालको पहिलो बाजा हो, यो नेपालको राष्ट्रिय बाजा हो।
ध्यान दिनु साथी र सङ्गी, साथी र सङ्गी, फेरि कहाँ बज्यो यो सारङ्गी डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
हे मौलिक बाजा हो हाम्रो सारङ्गी, हो हाम्रो सारङ्गी, तिमीले फेरि किन हो नौटङ्की डाली।
आज आछु हजुरकै घर, हजुरकै घर, भन्दिनुस् दाइ सम्पर्क नम्बर डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो मधाउँदै आएको मायालाई देखेर।
सारङ्गी कोही युवालाई र सङ्घ संस्थालाई चाहियो, यति सम्पर्क भयो भने मेरो नम्बर 9847945753 हो। 9847945753। नादामा नादै मेरो त बहिनी सारङ्गी लैजाऊ साथैमा रानी मायालाई, सारङ्गी लैजाऊ साथै रानी मायालाई, सारङ्गी लैजाऊ साथै रानी माया। नाचमा नाच मेरो हजुर पैतल सारेर रानी मायालाई, पैतल सारेर रानी माया। सारङ्गी हामीले वैज्ञानिक हिसाबले पनि अर्कै बनाउँदैछौँ।
हजुर
अब तपाईँको यो सारङ्गी यो ठ्याक्कै मान्छेको स्वरूप हो।
हजुर, मान्छे।
अब तपाईँको यहाँ तल पेट पनि छ, यहाँबाट हुन्छ, यहाँ ठ्याक्कै मुख छ।
हजुर। हजुर।
अब यसको यहाँ खोलेर यो छाला लगाइन्छ।
हजुर।
यो छालाले मुर्यो, बाख्राको छाला लाग्छ।
हजुर।
यो फेरि भुँडी काठ भन्छ, यसलाई धनबारी त भन्ने गरिन्छ, तर किताबमा धनी पनि भनिन्छ हो।
हजुर। हजुर हजुर।
र यो अघि बाख्राको आन्द्रा हालिन्थ्यो, अहिले ब्याडमिन्टन भन्ने तार हालिन्छ,
हजुर। हजुर हजुर।
त्यहाँबाट यिनी मुर्रा भनिन्छ। यो घोडाको पुच्छर हो, यहाँभित्र एउटा बेटरी भन्ने सल्लाहको फोटो हो।
हजुर। हजुर।
र त्यो तयार भइसकेपछि मात्रै यो बज्ने हो। र यो सारङ्गी बाजाको परिचय त्यो हो।
ए
र यो सारङ्गी अब तपाईँको ब्याट्री पनि लाग्दैन, यो त्यति राम्रो बज्छ।
हजुर।
अब हामीले के गर्छौँ भने चाहिँ एउटा मैले निकालेँ, तपाईँको एक लिटर लाग्ने पनि बनाएको छु मैले यहाँ है।
हजुर हजुर। हजुर।
अब मैले त्यो अहिले पनि त्यो सामान जोड्ने हो र हामी त्यस्ता पनि बनाउने हो।
हजुर। हजुर।
र यिनी बाजालाई र बचाउनुपर्छ भन्ने हाम्रो जिज्ञासा हो।
25 वर्ष अगाडिदेखि तपाईँले सारङ्गी बाजालाई बजाउँदै आउनुभएको छ। अब नयाँ जो यसको ज्ञान लिन चाहनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कसरी यो सारङ्गी कसरी सिक्ने त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् है छोटो।
सारङ्गी कसरी सिक्ने भने चाहिँ हामीले पनि गुरु बनाएका होइनौँ, तर हाम्रो भन्नाले एउटा यो के रहेछ भने सारङ्गी सिक्ने वातावरण है।
हजुर। हजुर। आफ्नो।
तपाईँले सारङ्गी किन्दा तपाईँलाई गुरु चाहिन्छ, तर हाम्रो गन्धर्व केटाकेटीलाई सायद चाहिन्न होला।
हजुर। हजुर हजुर।
किन हाम्रो दिनदिनै यो भन्नाले हाम्रो युथ छ क्या, यो औँठे कसरी हालेका छन्, यहाँमा कसरी चाल्छन्, उनको त घुसिरहेको हुन्छ नि।
हजुर। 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 हजुर।
अब त्यसले पनि झट्टै गन्धर्वले सिक्ने हुन् है।
हजुर।
त्यो बजाएर अब कसले सिकाउनु? अब तपाईँको देख्नु भएको छ गन्धर्व केटाहरू अब कोही छैन बजाउने।
हजुर।
अब हामी पनि अब यसो पढ्दा पढ्दै छोड्यो, तर बुहारको पछाडि लाग्यो कसरी बजाउँछ। हाम्रो बुहारी पनि क्या सारे गाउँमा जानुभएको थियो अरे, जानुभएको थियो नि त नि। तर हामीले कोसिस गऱ्यौँ बजाउन गरियो, तर बजाइसकेपछि त कहाँ कहाँ के लाग्ने भन्ने त थाहा पाइयो नि।
हजुर।
त्यसै गरी सिक्ने हो यो सारङ्गी। यो सारङ्गी भनेको भन्नाले हाम्रो बाजा यहाँ नेपालको गुरु बाजा हो होइन।
हजुर, एकदमै। हजुर।
र यो सारङ्गी लाई अब खै अब अलिक पछाडि वैज्ञानिकहरूले त के के बनाएका छन्, अब बनाउन सक्ला, तर अहिलेसम्मलाई विदेशबाट यस्ता चिजहरू बाहिरबाट हामीले देखेका छैनौँ।
एकदमै। नेपालमा यस्तो खालको एउटा बाजा छ होइन, त्यसलाई संरक्षण गर्न जरुरी छ, हराउन दिनुहुन्न।
36 वटा स्वर हुन्छन्।
हजुर हजुर।
36 वटा स्वर गुन्ज्याएर प्रत्येकका घर घर दिएला तर नेपाली दाजुभाइलाई सचेत बनाउने र आफ्नो संस्कृतिलाई बचाउने काम पनि गर्ने र गन्धर्वले आफ्नो आय आर्जन गरेर बिहान बेलुकाको एउटा छाक टार्ने काम पनि एउटा पाटो।
हजुर।
अर्को पाटो नेपालको संस्कृतिलाई बचाउनुपर्छ भनेर बोकेर हिँड्ने संस्कृति भन्न त हुन्छ। अब नेताहरूले अब सबै विभिन्न मान्छेहरूले भन्छन् अब यो नेपालको संस्कृति डुब्न लाग्यो, नेपाल त अब चाहिँ अब अन्तकथाको चाहिँ परिभाषामा तिर चाहिँ परिणत हुन थाल्यो। नेपालको चाहिँ यो संस्कृतिलाई बचाउनको लागि हामीले चाहिँ कसै आफ्नो पहिचान चाहिँ बचाउनुपर्छ भनेर भन्ने त गर्छन्, तर भन्ने मात्रै हुन्छन्। यो महिना दिनमा एक बेला कार्यक्रम राखेर भाषण गरेर आउँदैन, त्यसरी संस्कृति बच्दैन।
हे डाइनी हुन् नाम गणेश गन्धर्व, नाम गणेश गन्धर्व, गणेश तोलमा राख्नु नि सम्पर्क डाली